बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ, होइन? अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै।
दुर्गा प्रसाईलाई पक्राउ पुर्जी छ अरे, उहाँ आफैले भन्नुभएको छ म जति बेला पनि अब पक्राउ पर्न सक्छु। मुकुल ढकाल चाहिँ कटुनी खोलेर सडकमा कुद्न थाल्यो भने के हेर्ने? यस्तै सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्ने बालेन शाहको योजना कति राम्रो रहेछ त। अहिले सुकुम्बासी बस्तीहरू त सबै बगाएर उनले लगाएको आरोप पनि कोही पनि पुष्टि हुन नसक्ने, तर आरोप लाउन नछोड्ने। विदेशी भूमिमा यसरी जेलमा बसेको र मृत्यु कुरेर बसेको नेपालीलाई फर्काएर ल्याऊ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हुन त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता पनि होइन, त्यो पार्टीसँग साइनो छैन भन्नुहुन्छ, तर त्यो पार्टीले केही गर्छ त्यसलाई गर्न दिनुपर्छ भन्ने कोणबाट विचार विमर्श राख्दै आउनुभएको भएर पछिल्ला केही दिन यता त्यो पार्टीभित्र जुन हिसाबको प्रश्नहरू खडा भए, डाक्टर मुकुल ढकालले फेरि एकपटक उहाँले अर्को एउटा प्रश्न तेर्स्याइदिनु भएको छ कि अमेरिकामा मोहनजङ थापा र गोमा छेत्री यी दुई केन्द्रीय सदस्यहरू पार्टीमा पैसा लिन्छन्, काठमाडौँमा अथवा नेपालमा चाहिँ नि सरुवा बढुवा यो मिलान त्यो मिलान पार्टीभित्र जे जे मिलाउनु पर्ने छ सरकारमा हुँदाखेरि त्यो कुराहरू यहाँ डिल हुने, लेनदेन अमेरिकामा हुने गरेको कुराहरू उहाँले भन्नुभएको छ। खास गरेर तपाईँले यसमा प्राप्त गर्नुभएको सूचना के हो? किन यो पार्टीभित्र कहिले कसको कहिले कसको कहिले कसको बटाबट विवादको कुरा मात्र आइरहेछ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व महामन्त्री, अहिलेसम्म चाहिँ सदस्य, साधारण सदस्य मात्र रहेका व्यक्ति मुकुल ढकालले अस्ति एउटा टेलिभिजनमा मैले पनि हेरेँ होइन, करिब 1.25 घन्टाको अन्तर्वार्ता रहेछ। पत्रकारले चाहिँ उहाँलाई अझै बढी उकालोस् होइन, अझ बढी सर्पष्ट पारोस्, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो अन्तर्वार्ताबाट सिद्ध्याउन पाऊँ भन्ने टाइपको त्यो पत्रकारको त्यो भर्डिक्ट देखिन्थ्यो। अनि उनी पनि यो उनमा स्थिरता देखिया थिएन, अस्थिर अस्थिर मनस्थितिले चाहिँ उनी चाहिँ ती विभिन्न कुराहरू, अनर्गल कुराहरू, कपोकल्पित कुराहरू कथा बनाउँदै क्या, अन्तर्वार्तामै प्रश्न आउँछ, प्रश्न आउने बित्तिकै कथा बनाइहाल्ने, कथा बनाएर चाहिँ तपाईँको चाहिँ उनी प्रस्तुत गर्दै थिए। अब उनले त्यहाँ केही प्रश्नहरू चाहिँ एकदम चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यहाँ भएका नेता कार्यकर्ताहरू, त्यसमा पनि मुख्यतः माथिल्लो तहका नेताहरू, उनका चाहिँ व्यक्तिगत जीवनका कुरादेखि लिएर चाहिँ तपाईँको विभिन्न चाहिँ केन्द्रीय सदस्यहरू, उनीहरूले चाहिँ तपाईँको चाहिँ मन्त्री हुँदाखेरि गरेका भ्रष्टाचारका यहाँ कुराहरू चाहिँ उहाँले कथाको रूपमा त्यहाँ प्रस्तुत गर्नुभएको छ होइन। त्यो यसो हेर्दाखेरि पहिलो कुरो त उनको प्रस्तुति नै स्थिर छैन, अस्थिर छ त्यहाँ। तपाईँले त पुरै हेर्नुभयो भने अस्थिर किसिमको प्रस्तुति छ। त्यो कसैले चाहिँ तपाईँको स्क्रिप्ट लेखाइदिएको र त्यही अनुसारको चाहिँ प्रश्न आएको, त्यही अनुसारको उत्तर दिएको त्यो टाइपको छ। प्रश्न भुइँमा झर्न नपाउँदै उनी उत्तर दिन तम्सिएको देखिन्छ त्यहाँ। हेर्नुहोस् है, त्यो पहिल्यै कण्ठमा ल्याएको चाहिँ कण्ठस्थ पारेर ल्याएको चाहिँ उत्तर जस्तो देखिन्छ। अर्को कुरा चाहिँ अब यदि उनलाई त्यो कुरा थाहा थियो होइन, प्रहरीको चाहिँ सरुवा बढुवादेखि लिएर अनि हरेक चिज चाहिँ तपाईँको चाहिँ उहाँकै पार्टीको सभापति रवि लामिछानेज्यूले गृहमन्त्री हुँदाखेरि गर्नुभएको थियो भने अनि त्यसको चाहिँ तपाईँको उहाँले प्रमाण र चाहिँ तपाईँको चाहिँ को कोसँग कति के ल्याएको भन्ने कुरा पार्टीमा हुँदाखेरि देखाउन सक्छ पर्छ पर्दैन एउटा। दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा, अनि तपाईँसँग प्रमाण छ त्यस्तो कुराको भन्दा प्रमाण चाहिँ छैन अरे। अनि बोल्नको निम्ति जे बोल्दै नै हुन्छ
होइन, प्रमाण कसरी हुन्छ त्यहाँ बोलेका कुराहरूको? यो खालको अभिव्यक्ति छ त्यहाँ।
हो। ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि मैले के भनेको भन्दा उहाँका कुराहरू त्यस कारण त यो 100% कपोकल्पित, भ्रामक र कसैले इन्जेक्ट गरेर चाहिँ उनलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनको निमित्त हो।
कसले इन्जेक्ट गर्यो त डाक्टर मुकुल ढकाललाई?
अब त्यो कसले इन्जेक्ट गर्यो भन्ने कुरा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनको निमित्त को को लागिपरेका थिए अनि तिनीहरू सँगसँगै अहिले को पात्र पनि खडा भएको छ अनि कसले इन्जेक्ट गर्यो भन्ने कुरो त प्रश्न थाहा भइहाल्छ। मानिदिउँ उनले त्यो भनिरहँदाखेरि मानव कसैले हेर्नुहोस् सडकमा भनिदियो कसैले कि मुकुल ढकालले पनि करोडौँ अन्तबाट खाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ नेताहरूको विरुद्धमा बोलिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनुको निमित्त मुकुल ढकालले करोडौँ चाहिँ तपाईँको चाहिँ कहीँबाट खायो भनेर कसैले भन्यो भने के गर्ने? अनि त्यसको पनि मसँग पनि प्रमाण छैन भनेर उसले भन्यो भने के गर्ने? अनि त्यो कुरालाई हामीले पत्याउनुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू के हो भन्दा आफू पार्टीबाट निष्कासित भइसके पछाडिको त्यो भडास हो। अब यस्ता भडासका कुराहरू, यस्ता चाहिँ अस्थिर चाहिँ तपाईँको चाहिँ मानसिकता भएर बोलेका कुराहरूले चाहिँ तपाईँको चाहिँ कुनै पनि फरक पार्दैन।
होइन, आजको दिनमा तपाईँले त सबभन्दा बढी केही गर्छन् अझै पनि हुन्छ भनेर विश्वास राखेर अभिव्यक्ति दिइराख्नु भएको त्यो पार्टी, त्यसको सभापति विवादमा, उपसभापति डिपी अर्याल पार्टीको पैसा खान्छ भनिसक्नु भएको छ उहाँले नै। अब स्वर्णिम वाग्लेलाई मुन्द्रो डक्ट्रिनले पोल्याए पोल्याइ छ, बिचरा संसदमा र कतातिर जवाफ दिँदाका उनी हैरानमा छन् अहिले, हत्तो हैरान। महामन्त्री उनी आफै डाँडा कट्या परिस्थिति छ। सहमहामन्त्री सहकारीतिर के हो के हो भनेर अहिले पनि समाजमा प्रश्न खडा भइरहेको छ। अब यो हुँदै हुँदै अहिले केन्द्रीय सदस्यमा आइपुग्यो, अघि पनि हामीले चर्चा गरिहाल्यौँ। किन यो माथिदेखि तलसम्म क्रमशः यो चाहिँ विवादको घेराभन्दा बाहिर ननिक्लिन नसकेको यो?
अनि यस्तो हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू विवादित होइनन् कि उहाँहरूलाई जबरजस्त विवादमा तान्ने प्रयत्न भइरहेको छ। यो मोनरो डक्ट्रिन भन्न नआउनेहरूले त्यो कुरा गरिरहेका छन्। हेर्नुहोस्, त्यो भनेको के हो, के प्रसङ्गमा भने हो, कस्तो बनाउन सक्छ भन्ने भाव उहाँले राखेको हो कि अथवा हामी त्यसरी जानुपर्छ भने हो। त्यहाँदेखि यो नबुझ्ने मान्छेले यो कुरा उठाइरहेको छ एउटा कुरो। दोस्रो कुरो, अब हुँदाहुँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ तपाईँको चाहिँ महामन्त्री चाहिँ तपाईँको उपसभापति होइन, यता चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्य, उता चाहिँ तपाईँको अर्को चाहिँ सहकोषाध्यक्ष दीपक बोहराको सन्दर्भमा भन्ने कुराहरू भएको छ। हेर्नुहोस्, हुँदाहुँदा उपसभामुखसम्म हेर्नुहोस्, अब चाहिँ के नेता कार्यकर्ताहरू बाँकी छन् उहाँले हान्न बाँकी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूले के देखाउँछ भन्दा उनी अब चाहिँ तपाईँको विचलित त्यो मानसिकताको पराकाष्ठमा उनी छन्। अब भोलि म यो के चाहिँ अपेक्षा गर्दिनँ भन्दा भोलि मुकुल ढकाल चाहिँ कट्टु नै खोलेर सडकमा कुद्न थाल्यो भने के हेर्ने, यस्तै बोल्दै जाने हो नि त। हेर्नुहोस्, यो हामीले बिजोग देख्न नपरोस् भन्छु म चाहिँ। हेर्नुहोस्, यत्तिको बिजोग चाहिँ हामीले देख्न नपरोस् कि उनको यो पछिल्लो परिस्थिति हेर्दै जाँदाखेरि उनी त्यो परिस्थितिमा पो पुग्छन् कि हेर्नुहोस् भन्ने पनि आशंका गर्ने ठाउँहरू धेरै भइसक्यो। त्यस कारणले गर्दाखेरि अब अनि उहाँले जे भनिरहेछ अब जनताले पत्याउनै छोडिसक्यो क्या। हेर्नुहोस्, एकपछि अर्को, अर्को पछि अर्को, तर उनले लगाएको आरोप पनि कोही पनि पुष्टि हुन नसक्ने, तर आरोप लाउन नछोड्ने, आरोप पुष्टि हुन नसक्ने अनि आरोप लाउन उनी नछोड्ने, अनि प्रमाण खै भन्दा यस्ता कुराको प्रमाण चाहिँ हुँदैन भन्ने। हेर्नुहोस्, अब यस्ता कुराको त के प्रमाण हुनु, घुस लिएका कुराको के प्रमाण हुनु चाहिँ उनी त्यस्तो भन्छन्। भनिसके पछाडि अब उहाँको योजना के रहेछ भन्दा अब देशभित्र चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता अनि देश बाहिर पनि विदेशमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो समर्थक शुभचिन्तकहरू भएको अनि चुनावको बेला पनि सहयोग गर्ने, त्यसमध्ये विदेशमा बसेका दुईटा केन्द्रीय सदस्यहरू पनि जसले चाहिँ तपाईँको विदेशमै बसेर पनि चाहिँ राम्रो सङ्गठन चाहिँ निर्माण गरेर चाहिँ पार्टीलाई सहयोग गरिरहेछन्, उनीहरू पनि तार काट्ने। हेर्नुहोस् है, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ छिन्न भिन्न बनाउने क्या, सबैलाई चाहिँ तपाईँको चाहिँ टोक्दा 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 अनि लास्टमा चाहिँ तपाईँको चाहिँ यत्तेरिका साँच्चीकै हो कि क्या हो जस्तो बनाउने उहाँको प्रयत्न हो। त्यस कारणले गर्दाखेरि उहाँको प्रयत्न कुनै पनि हालतमा त्यो सफल हुँदैन, जनताले बुझिसकेका छन्। र उहाँको प्रयत्न सफल हुँदैन भन्ने कुरा गृहमन्त्रीको काम, त्यति बेलाको काम, शिक्षा मन्त्रीको काम र अरू चाहिँ तपाईँको सांसदहरूको र अरू नेता कार्यकर्ताहरूको कामले त्यो प्रश्न भइसकेको छ। तर म फेरि पनि चाहिँ तपाईँलाई दोहोऱ्याएर के भन्छु भन्दाखेरि यो सम्पूर्ण भडास चाहिँ मुकुल ढकालको, डाक्टर मुकुल ढकालको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक सरकारमा जाँदाखेरि स्वास्थ्य मन्त्री हुन नपाएको चाहिँ तपाईँको चाहिँ झोकमा उनी अहिले यो कुरा गरिरहेछन्।
हेर्नुहोस्, उनले स्वास्थ्य मन्त्री खोजिरहेको थिए, 5 महिना 29 दिनको लागि भएन पनि त्यो संविधानमै व्यवस्था छ, 6 महिनाभन्दा कम चाहिँ सांसदै नभए पनि चाहिँ तपाईँ मन्त्री हुन पाउने व्यवस्था छ। हो, त्यसमै टेकेर उनी जान खोज्दै थिए। अब त्यो नपाउने भइसके पछाडि चाहिँ, त्यो नपाइसके पछाडि उनले चाहिँ तपाईँ त्यो उनको त्यो सबै त्यो आक्रोश होइन, त्यो कुण्ठा चाहिँ तपाईँको बढ्दै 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 गयो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पार्टीका नेता कार्यकर्ताले उनलाई पत्याउन छोडे। छोडिसकेपछि उनी बिस्तारै सेटब्याक हुँदै गए, पर्दा पछाडि अथवा छायामा पर्न थालिसके पछाडिको यो उनको रोदन हो। मान्छेले अहिले बुझिसके, बरु मान्छेले अहिले के भन्छन् भन्दा चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको हस्पिटल स्कुल सिस्कुल बनाएको डक्टर हो, जे होस् सहयोग सहयोग गरेर उनको मानसिक अवस्था चाहिँ बरु चेक गरेर होल बडी चेकअप गरेर चाहिँ बरु उनलाई चाहिँ तपाईँ हिजोको जस्तै काममा फर्काउने हो कि भन्न थालेका छन् मान्छेहरू। त्यसले गर्दा यस्ता गतिविधि उहाँले गर्नुभयो भने मान्छेले चाहिँ उहाँलाई पत्याउँदैनन्। त्यस कारणले गर्दाखेरि यस्तो नपत्याउने गतिविधि गरेर उहाँले बेकारमा आफ्नो चाहिँ तपाईँको हिजो भएको इमेजहरू पनि हुन त उहाँको पनि चाहिँ तपाईँको यो चाहिँ एउटा चाहिँ तपाईँ नाफाको जिन्दगी रहेछ होइन, उहाँ आफै क्यान्सर पीडित नाफाको जिन्दगी जिरहनु भएको छ। अब नाफाको जिन्दगी जिरहेको मान्छेले किन अरूलाई सिद्ध्याउँछ भनेर लाग्ने के? हेर्नुहोस्, आफै झनै झनै सिद्धिएर बाँचेको मान्छेले अनि अरूलाई सिद्ध्याउँछु भनेर किन लाग्नु होइन? अनि त्यसको पछाडि चाहिँ जनता को हिँड्छ? त्यसले गर्दा उहाँले सोच्नुपर्ने कुरा हो। अब डाक्टर जस्तो मान्छेलाई हामीले योभन्दा बढी त के भन्ने र? हो, फेरि उहाँहरू हिजो मिल्दाखेरि हिसाब किताब सबै मिल्दाखेरि सँगसँगै नाचिएर हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको के कुरा भयो, त्यस पछाडि चाहिँ तपाईँको काटाकाट मारामार हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा हामीले समय चाहिँ तपाईँको धेरै खर्चिनु नै व्यर्थ छ। हेर्नुहोस्, न हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनु न केही हुनु, हामीले त बाहिरबाट देखेको कुरा भनिदिनु परेको, तर उहाँको यो कुकुर जुदाई देख्दाखेरि चाहिँ र एकहोरो के फेरि घुकेको घुके देख्दाखेरि के एउटा पक्ष शान्त छ हेर्नुहोस्, तर अर्को पक्ष चाहिँ घुकिरहेछ भन्दा पछाडि हामीले के बुझ्यो भन्दा यो घुक्ने कुकुरहरूले टोक्दैन होइन, टोक्ने कुकुरले कहिले पनि भुक्दैन। हेर्नुहोस्,
अब उहाँले आफ्नो कोणबाट केही विषयहरू राखिराख्नु भएको, तर सञ्चार माध्यमले पनि फेरि अब यो रासोपासँग सम्बन्धित विभिन्न नेताका गतिविधिहरू खोजी गरिरहेको, उपसभामुख प्रकरणमा ती 5 जना को को हुन् भनेर बाहिरै कान्तिपुरले त बाहिर पटक पटक सार्वजनिक गरिरहेकै छ। ती चाहिँ अस्थायी शिक्षक हुन्, ती चाहिँ जग्गा कारोबारी, टिकट काट्नेहरू, यातायात मजदुरहरू हुन्, जसलाई अमेरिका जाने प्रपञ्च गरियो भन्ने कोणबाट उसले गरिरहेको छ। तर यो प्रकरणमा अहिले सभामुखको निरन्तर जवाब मागिरहेको छ काङ्ग्रेसले। काङ्ग्रेसले किन यो प्रकरणलाई नजिकबाट चाहिँ यति धेरै उछाल गरिरहेको छ?
अब अस्ति कान्तिपुरका मालिक सञ्चार उद्यमी कैलाश प्रसाद सिरुवालाई राज्यले पक्राउ पुर्जी जारी गरिसके पछाडि सबैभन्दा चिन्ता काङ्ग्रेसलाई भयो। हेर्नुहोस्, र काङ्ग्रेसले त काङ्ग्रेसका सांसदहरू त संसद भवनको छोडेरै कान्तिपुरको बिल्डिङमा गएर मिटिङ गरे, हामी छौँ भनेर चाहिँ तपाईँ छाती पिटेर पनि बसे। त्यति मात्र होइन कि कैलाश प्रसाद सिरुवालाई पक्राउ गर्ने बेलामा पनि त्यहाँ काङ्ग्रेसका सांसदहरूले घेरा हालेर बसिरहेका थिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध भनेको चाहिँ यो हाडनाताको सम्बन्ध छ, नङमासु जस्तो रहेछ कान्तिपुर र काङ्ग्रेस भनेको। त्यस कारणले गर्दा हो काङ्ग्रेस र कान्तिपुर नै अहिले रवि लामिछानेलाई सिद्ध्याउन लागिरहेको छ। तर यसरी चाहिँ तपाईँको चाहिँ कैलाश प्रसाद सिरुवाको सन्दर्भमा गएर ती मिटिङ गरेर चाहिँ तपाईँको चाहिँ ल त भनेर खबरदार गर्ने काङ्ग्रेसले हिजो मात्र मैले एउटा समाचार पढ्दै थिएँ, कैलाश प्रसाद सिरुवा त हाजिर जवानीमा छुट्या हो, तर उनी त नेपाल प्रहरीलाई जानकारी नगरेकन रसिया गएछन् अहिले। कसरी भयो त सम्भव? जसलाई प्रहरीले हाजिरी जवानीमा छोडेको छ ऊ प्रहरीलाई जानकारी नगराइकन रसिया पुग्छ भने नेपालको कानुन पनि कसले चलाएको रहेछ, कसको हातमा रहेछ? हेर्नुहोस्, यहाँ त कार्यपालिका व्यवस्थापिका मात्र कुरो भएन। हेर्नुहोस्, न्यायपालिका पनि प्रहरी प्रशासन पनि कसको हातमा रहेछ भन्ने कुरा चाहिँ तपाईँको जनताले सजिलै बुझेनन्। अहिले सामाजिक सञ्जाल हेर्नुहोस् त, सबै त्यही कुरा न्युज आइरहेको छ त, कसरी उनी प्रहरीलाई जानकारी नगराइकन गयो भनेर चाहिँ तपाईँको चाहिँ आइरहेको छ। त्यस कारणले गर्दाखेरि हो ठुलालाई चाहिँ तपाईँ एउटा कानुन, सानोलाई एउटा कानुन हो भने त्यही अनुसार भनिदिन पर्यो, संविधानमा व्यवस्था गरिदिन पर्यो, जनताले नै त्यही अनुसारको कानुनको कार्यान्वयन गर्छन् अथवा गर्न पर्ने हो कि होइन भनेर जनताले चाहिँ मध्यनजर गर्छन्। होइन भने त जनताको छोरो चाहिँ हाजिर जवानीमा ठ्याक्कै समयमा पुग्नुपर्छ र उसले हाजिर देखाएर मात्रै जान्छ देश छोड्नु पर्दा, होइन? त्यही हामीले देखाए होइन त्यो तपाईँको चाहिँ सञ्चार सचिव उनी विदेश जान खोज्दै थिए, उनलाई एयरपोर्टबाट क्रप्पै समातेर ल्याए होइन। यो टेरामस प्रकरणको चाहिँ हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा थरीलाई एक थरी कानुन, एक थरीलाई अर्को थरी कानुन, फेरि अहिले काङ्ग्रेस सरकारमा छ, त्यस कारणले गर्दाखेरि उनी त अब चाहिँ होइन त्यो तपाईँको जसरी पनि जान सक्ने स्थिति रहेछ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब काङ्ग्रेस र कान्तिपुरको सम्बन्ध यो देखिन्छ होइन, नङमासुको सम्बन्ध देखिन्छ। र यी दुवै भाइ चाहिँ तपाईँको चाहिँ दुइटैले भन्छन् हामीले गणतन्त्र ल्याएको हो। र अब यी दुवै भाइले चाहिँ फेरि के गरिरहेछन् भन्दा देशमा चाहिँ ठुलोलाई एउटा कानुन, सानोलाई एउटा कानुन भन्ने किसिमको भाष्य सिर्जना गरिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले नै फेरि ब्यानर न्युज बनाएर संसदमा काङ्ग्रेस उफ्रिन्छ, यता चाहिँ तपाईँको पत्रिकामा कान्तिपुर उफ्रिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ताको चाहिँ चरित्र हत्या गर्नेदेखि लिएर उनीहरूलाई सिद्ध्याउने किसिमका चाहिँ ग्रान्ड डिजाइन कपोकल्पित समाचारहरूले सम्प्रेषण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हो यो के हो भन्ने कुरा चाहिँ आम जनताले बुझ्न जरुरी छ। तर जनता पनि कस्ता भइदिए भन्दा नबुझ्ने कोही पनि छैन, तर बुझी बुझी पनि चाहिँ तपाईँको अब बुझ बुझाएर पचार भइसक्यो, यो यस्तै चलेको रहेछ, हेर्नुहोस् यस्तै रहेछ यहाँको चलन भन्ने जस्तो। अब जे हुन्छ बरु यिनीहरूलाई छोडिदिउँ, बरु हामी देश जोड्न तयार छौँ भन्ने हिसाबले जनता पनि अगाडि बढिसकेको देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो विधिको शासन स्थापित गर्ने हो भने, कानुनी राज्य स्थापित गर्ने हो भने सबैलाई त्यो किसिमको चाहिँ तपाईँको कारवाही हुनपर्छ, सबैलाई त्यो किसिमको चाहिँ व्यवहार हुनपर्छ, राज्यको अङ्गले सबैलाई त्यही किसिमको चाहिँ तपाईँको चाहिँ कानुन अथवा हतकडीको कुरा सबैलाई हुनपर्छ। तर त्यो किन हुन सकेन र किन चाहिँ तपाईँको चाहिँ एउटा पार्टीका नेता कार्यकर्तालाई मात्रै छानी छानी चाहिँ तपाईँ लपेट्ने प्रयास गरिरहेको छ। फेरि अमेरिकी एम्बेसीले त त्यो चिठी दर्ता पनि गराएर रहन्छ, अनि यस्तो अनर्गल कुरालाई किन यत्रो चाहिँ तपाईँको चाहिँ ठुलो इस्यु बनाउनु पर्ने, किन ब्यानर न्युज बनाउनु पर्ने? अहिले ब्यानर न्युज बनाउनु पर्ने कुरा त बाढी पहिरोको कुरा थियो होला, हेर्नुहोस्, अरू चाहिँ तपाईँको आर्थिक कुराहरू थियो होला, सामाजिक सांस्कृतिक कुराहरू थियो होला, धार्मिक कुराहरू थियो होला, डोल्पामा चाहिँ जनताले चाहिँ चामल खान नपाएको कुरा थियो होला, होइन, ताप्लेजुङका सुत्केरी चाहिँ तपाईँको बच्चा जन्माउन नपाएर नसकेर मरेको कुरा थियो होला। अनि किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदलाई मात्रै खेदेको कुरा चाहिँ ब्यानर न्युज बनेर आउँछ? त्यस कारणले गर्दाखेरि यो कतिपय कुराहरू चाहिँ अतिरञ्जित कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अतिरञ्जित कुरा, अतिरञ्जित समाचारहरू सम्प्रेषण गरेर जनतालाई भ्रम सृजना गर्न सकिन्छ कि भनेर लागिपरेको छ। तर जनताले त्यो सबै कुरालाई चाहिँ तपाईँ धोती लगाइदिइसके। हेर्नुहोस्, अब कसैले पनि त्यो कुरा पत्याउनेवाला छैन र जति ब्यानर न्युज बनाए पनि अब पत्याउनेवाला छैन, किन संसारले चिनेको मान्छेलाई संसारले मानेर त्यत्रा चाहिँ तपाईँको चाहिँ हजारौँ लाखौँ डलरमा चाहिँ पुरस्कार दिएको मान्छेले मान्छे बेच्न सक्छ त भने त। अनि मान्छे बेच्ने हो भने मान्छे कसले बेच्यो, नक्कली भुटानी बनाएर त्यसको चाहिँ समाचार छाप न। हेर्नुहोस्, त्यो त प्रमाणित कुरा छ नि। हेर्नुहोस्, नक्कली भुटानी बनाएर बेच्ने मान्छेको चाहिँ पहिला समाचार छाप, तर बेच्दै नबेचिएको होइन, गल्ती गरेकै भए पनि सचिवालयबाट गल्ती भएको होला, त्यो पत्रै काटेको भए पनि, तर उनको त त्यहाँ कुनै पनि दोष छैन नि। उनले चाहिँ तपाईँको त्यो सिफारिस गरेको पनि होइन, त्यहाँ भिसा लगाइदियो भनेको नि होइन। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ यो नितान्त पूर्वाग्रही भएर कान्तिपुर र काङ्ग्रेस लागेको छ। अब यसको के हो अन्तिम चाहिँ तपाईँको जड भन्ने कुरा आम जनताले बुझिसके। यो भनेको चाहिँ संवैधानिक परिषदको कुरा हो, संवैधानिक परिषदमा बहुमत बनाउने कुरा हो। हेर्नुहोस्, संवैधानिक परिषदमा बहुमत बनाउने, त्यस पछाडि चाहिँ आफूले चाहे बमोजिमको निर्णय गर्ने, आफूले चाहे बमोजिमको नियुक्ति गर्ने। हेर्नुहोस्,
होइन, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले चाहँदा संवैधानिक परिषदका जे जस्ता कुराहरू छन् संविधानमै संशोधन गर्ने भनेपछि त्यो पनि संशोधन गरेर पारित गरिदिनै सकिहाल्छ। त्यो संवैधानिक परिषदको विषय त्यत्रो ठुलो हो र अनि यो विषय चाहिँ नि सुमना श्रेष्ठदेखि त्यहाँ सबैले त्यहाँ भन्दै गरेको पनि देखियो, अनि यसलाई चाहिँ यो हिसाबले उचालिराख्नुपर्छ।
होइन विषय ठुलो हो, विषय ठुलो हो, तर यिनीहरूले के गरे भन्दा अहिले चाहिँ संवैधानिक परिषदलाई पनि फेरि धुती लगाइदिए। हेर्नुहोस्, जस्तै अस्तिको प्रकरण, अस्ति के भयो एउटा प्रकरण भन्दा संवैधानिक परिषदले निर्वाचन आयुक्तको रूपमा चाहिँ तपाईँ सिफारिस गरेको व्यक्ति होइन, जसलाई चाहिँ तपाईँको चाहिँ संवैधानिक परिषदको चाहिँ पाँचैजना हेर्नुहोस् होइन, प्रमुख प्रतिपक्षी दलको नेता समेतले सिफारिस गरेको थियो, ऊ व्यक्ति कृष्णमान प्रधानको सन्दर्भमा चाहिँ संसदीय समितिले चाहिँ तपाईँको रिजेक्ट गरिदियो। हेर्नुहोस्, नेपालको इतिहासमा यो पहिलो रहेछ। हेर्नुहोस् है, यहाँ त संविधान तपाईँले भने जस्तो संविधान र भन्ने पनि देखियो, किन संवैधानिक परिषदले सिफारिस गरिसके पछाडि संसदीय समितिले आजसम्म पनि कसैलाई पनि यसरी चाहिँ तपाईँको रिजेक्ट गरेको इतिहास रहन्छ एउटा। दोस्रो कुरो फेरि उहाँको सन्दर्भमा के रहेछ भने, मैले यो किन यो समाजको कुरा भने है, मैले फेरि हाम्रो समाज कता जाँदैछ भन्ने सन्दर्भमा दोस्रो कुरो के हो भन्दा संवैधानिक यो के अरे संसदीय समितिमा 15 जना हुने रहेछ। 15 जना मध्ये सभापतिले भोट हाल्न नपाइने 14 जना, 14 जना एक तिहाई भनेको 5 जना। हेर्नुहोस् है, त्यो 5 जना त्यहाँ काङ्ग्रेसको नि 5 जना छ, एमालेको नि 5 जना छ। हेर्नुहोस् है, अरू पार्टीको 1 जना 2 जना गरेर 14-15 जना पुगेको छ। अनि उनलाई के भयो भन्दा अहिले संवैधानिक परिषदले चाहिँ योग्य भनेर पठायो, त्यस पछाडि संसदीय समितिमा चाहिँ उनलाई बोक्ने पार्टी भइदिएन। हेर्नुहोस्, त्यहाँ त पार्टीको नेता हुनुपर्ने अनि पार्टीले बोक्नु पर्ने रहेछ। जस्तै त्यहाँ एमालेको उनी हुन्थे भने त्यहाँ उनी पास भएर आउँथे, हेर्नुहोस्, उनी सिफारिस हुन्थे। हेर्नुहोस् है, एक तिहाली गरिसके पछाडि त्यहाँ काङ्ग्रेसको हुन्थ्यो भने उनी त्यहाँ पास भएर आउँथे, उनी योग्य भएर आउँथे। तर न उनी काङ्ग्रेसको परे न चाहिँ कम्युनिस्टको परे, एमालेको परे, कुनै पनि पार्टीको नपरिसकेपछि कुनै पनि पार्टीले उनलाई बोकेन। फेरि अर्को कुरो के रहेछ भन्दा यहाँ चाहिँ मान्छेलाई सिद्ध्याउन पऱ्यो भने, शत्रु खोज्न पऱ्यो भने टाढा जान पर्दैन कि आफ्नै वरिपरिका। हेर्नुहोस्, हिजो सँगसँगै एउटा टेबलमा बसेर खानेहरूले पो त्यहाँ षड्यन्त्र गरेको रहेछ। हेर्नुहोस्, त्यस्तो षड्यन्त्र चाहिँ आफ्नै वरिपरि बस्ने, ए हामी चाहिँ त्यहाँ पुग्न सकेका छैन, ऊ चाहिँ फलानु ठाउँमा पुग्ने, आयुक्त जस्तो ठाउँमा पुग्ने, भोलि त के हो के हो, हामीलाई चाहिँ तपाईँ आदेश दिने ठाउँमा पुग्ने भन्ने पनि परेको रहेछ कतिपयलाई। हो, त्यस कारणले गर्दाखेरि यी यावत विषयहरूमा चाहिँ हामीले हाम्रो यो सामाजिक पक्ष। फेरि अर्को कुरो भनेको के रहेछ भन्दा उनी जुन चाहिँ उनलाई आरोप लागेको थियो त्यो सन्दर्भमा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढिसकेको र कानुनले पनि एउटा निर्णय गरिसके र 1 करोड 25 लाख त उनले जो पीडित भनेको छ उनले बुझिसकेको। हेर्नुहोस्, 1 करोड 25 लाख बुझेर उनले चाहिँ अब म यो कुनै पनि हरकत गर्दिनँ होइन, र मिडियामा जान्न, यी सबै कुराहरू गर्दिनँ, मैले हिजो गल्ती गरेँ भनेर चाहिँ उनी ब्याग हटेर क्षतिपूर्ति उनले भरिसकेको अवस्थामा
होइन, अब उहाँ स्वयंमै ब्याक हटिसके पछाडि यस विषयमा चर्चा गर्नुको खास अर्थ त छैन।
हो। मैले यस छैन, तर मैले यो किन भने, यो किन मैले यो भनिरहेको छु भन्दा यहाँ समाज कस्तो भयो भन्दा राज्यले नै के कस्तो गर्यो भन्दा अलि राम्रो छ महिला छ भने त मेहनत नगर, ब्ल्याकमेलिङ गर, ब्ल्याकमेलिङ गरिसकेपछि राम्रो कमाइ पनि हुन्छ होइन, अथवा चाहिँ अरू अरू के के गर्न सक्छ त्यो हत्कण्ड अपना, त्यस पछाडि चाहिँ छिट्टै चाहिँ तपाईँको चाहिँ राम्रो आम्दानी पनि गर्न सकिन्छ। राज्यले यतातिर पो आकर्षित गरे जस्तो देखियो क्या मान्छेलाई, ब्ल्याकमेलिङका कुराहरू हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ त अलि चाहिँ सुपरस्टार मान्छेहरू भयो भने ऊ त बाँच्नै गाह्रो हुने भयो, फेरि राज्यको कानुनै त्यस्तो छ हेर्नुहोस्। अनि अर्को कुरो भनेको उनी आफैले निवेदन फिर्ता लिएको हो नि, नियुक्ति मलाई नगर्नु भनेर उनले फिर्ता लिएको हो नि। अनि नियुक्ति नगर्नु भनेर फिर्ता लिइसके पछाडि हामीले रिजेक्ट गऱ्यौँ भन्नुको अर्थ के? हेर्नुहोस्, रिजेक्ट गऱ्यौँ भन्न मिल्छ त? उनले त नियुक्ति फिर्ता लिएको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ कतै न कतै यहाँ पनि षड्यन्त्रका गन्धहरू देखिन थाले। त्यसले गर्दा अब यहाँ के भन्दा हनी ट्र्यापका कुराहरू हेर्नुहोस्, अलि राम्रो गाडी चढ्ने, अलि चाहिँ तपाईँको चाहिँ लजिस्टिक लाइफ बिताएको मान्छे अलि चिटिक्क परेको छ भने उसलाई बाँच्न गाह्रो हुने भयो। कानुन यस्तो छ हेर्नुहोस्, जति बेला जे भन्दै नै हुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हो दोषी हो भने कारबाहीमा आउनुपर्छ, कारबाहीको दायरामा ल्याउन पर्छ, तर कानुन यस्तो बनाउन चाहिँ हुँदैन कि त्यो एकपक्षीय होस्। हेर्नुहोस्, सन्दीप लामिछानेको सन्दर्भमा पनि त्यही कुरा भयो, हेर्नुहोस् अरू अरू प्रकरणमा पनि त्यही कुरा भयो र अहिले पनि यही कुराहरू भइरहेछ। अनि केही मान्छेहरूको फेरि धन्दै यो छ कि तपाईँलाई फलानुले यस्तो गर्यो, ए त्यो हामी चाहिँ ठेक्का लिन्छौँ मुद्दै, र तर तपाईँले भोलि पाउने पैसा चाहिँ आधा आधा गर्नुपर्छ है, अथवा 60-40 गर्नुपर्छ। एक किसिमका यो महिला अधिकार कर्मी अथवा के भन्नेहरूको कामै यही भएको छ अहिले। त्यस कारणले गर्दाखेरि अहिले यो विषय किन चाहिँ बाहिर ल्याउन पर्यो भन्दा भोलि चाहिँ तपाईँको अर्को मान्छेलाई पनि यो पर्न सक्छ। अनि यस्तै हुँदै जाने हो भने नेताहरूले आफैबाट खोजुन् नि फेरि। हेर्नुहोस्, नेताको पनि इतिहास हेर्नुहोस्, उनीहरूले आफ्नैबाट खोजुन्, कसको इतिहास के छ, कसले चाहिँ तपाईँको कसको श्रीमती उडाएको छ, कसले कसको के गरेको छ, हेर्नुहोस् कसले कति गर्लफ्रेन्ड राखेर बसेको छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा समाज बिगार्ने कुराहरूमा हामीले कमसेकम सचेत हुनपर्छ। भोलि यो कुरा आज त हामी अरूलाई परेको छ आफूलाई परेको छैन भनेर चाहिँ तपाईँको चाहिँ चुप लाएर बसौँला, तर यो त भोलि के हुन्छ, काल पल्किन्छ। हेर्नुहोस्, हामी बुढी मरी भनेर चाहिँ चिन्तित हुने होइन क्या, तर काल पल्क्यो।
काल पलिसके पछाडि यो कालले अरूलाई पनि हान्न सक्छ। त्यस कारणले गर्दाखेरि यी यावत पक्षहरूमा पनि हामीले चाहिँ कमसेकम यो सामाजिक पक्षहरू, सांस्कृतिक पक्षहरू, धार्मिक पक्षहरू, यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ विशेष निगरानी गर्नुपर्छ र यो विषयलाई पनि हामीले विशेष चाहिँ तपाईँको चाहिँ निगरानीका साथ बोल्नुपर्छ।
त्यही त अब यो कोही व्यक्तिमाथि
यो मैले यो किन जोडेको भन्दा अहिले त मैले संवैधानिक परिषद भनिरहँदाखेरि त्यत्रो ठुलो अर्थ राख्थ्यो र संवैधानिक परिषदको भन्नुभयो नि होइन, किन चाहिँ चाहिएको छ र उनीहरूलाई त्यो कुरामा चाहिँ ठुलो अर्थ राख्छ त।
होइन, उनीहरू जस्तो त्यही
संवैधानिक परिषदले सिफारिस गरेको मान्छे आजसम्म रिजेक्ट भएको इतिहास छैन, तर यहाँ त डिजाइनमा रिजेक्ट गरियो
होइन होइन, जस्तो अब यो खालका आक्षेपको पाटोमा गृहमन्त्रीमाथि हिजो काङ्ग्रेसका नेताहरूले सबभन्दा बढी त्यो पदमा बस्नलाई योग्य व्यक्ति भएन, किनभनेदेखि उसमाथि चाहिँ नि चार्जका कुराहरू भन्ने कुराहरू अगाडि सारे। तर अहिले चाहिँ जस्तो प्रदेशतिर मन्त्री परिषद बनाउँदै गर्दा जो व्यक्तिमाथि मुद्दा छन्, व्यक्ति हत्याका आरोपहरू छन्, निर्मला कुर्मीको हत्याको आरोपी चाहिँ बादशाह कुर्मी मन्त्री बनिरहेका छन्। तर अब यी विषयमा उहाँहरूले जाँदाखेरि चाहिँ यो रासोपा अथवा यी जो आउँछन् उनीहरू चाहिँ किन यस्तो विषयलाई चाहिँ उठान गर्न सक्दैनन्, लुरुक्क परिरहेका छन् त?
हो। यो विषय चाहिँ बरु के हो भन्दा नयाँ आएका दलहरू कमसेकम होइन विधिको शासन कायम गर्नुपर्छ होइन, चाहिँ तपाईँको चाहिँ कमसेकम सदाचार हुनपर्छ, भ्रष्टाचार चाहिँ तपाईँको अन्त्य हुनपर्छ अथवा अन्त्य नभए पनि कम हुँदै जानपर्छ होइन भन्नेहरूले चाहिँ कमसेकम के गर्न चाहिँ पर्छ भन्दा अस्ति पत्रपत्रिकामा पनि आयो, हेर्नुहोस् सबै चाहिँ तपाईँको गुन्डै गुन्डा मन्त्री यो टाइपले पनि आयो, व्यक्तिको हत्या गर्ने मान्छे मन्त्री फलाना पार्टीबाट भनेर पनि आयो। हेर्नुहोस् अब एउटा व्यक्तिको हत्या गरेको हत्यारालाई मन्त्री बनाएर ल्याउने यो चाहिँ तपाईँको काम चाहिँ कसले गरेछ भन्दा फेरि ठुलै दलले गरेछ। हेर्नुहोस् पुरस्कार पनि दिएछ, पुरस्कारै हो यो। हेर्नुहोस् अरू स्वतन्त्रहरू पनि आएकै छन्, अरू पनि आएकै छन्, त्यही दलभित्रका नि हिजो अर्को पनि मन्त्री भइरहेकै छ। हेर्नुहोस् अर्कोलाई नि छुट्याएर ल्याइसकेको थियो, मन्त्री बनाउनु पो योजना थियो कि। हेर्नुहोस् त्यो बाज त्यो माला चाहिँ तपाईँ गाडीको लाइन हेर्दाखेरि त मन्त्रीभन्दा तल झर्ने जस्तो त थिएन उनको पनि, हेर्नुहोस् रिगलको पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ कमसेकम नयाँ आएका दलहरूले बोल्नुपर्छ, नयाँ नयाँ सांसदहरूले बोल्नुपर्छ यो विषयमा। तर यो विषयमा के देखियो भन्दा नयाँ आएका दलहरूले पनि बोलेको देखिएन। यो चाहिँ सत्य कुरा हो। यस्ता यस्ता व्यक्तिहरूलाई किन ल्याइयो होइन, व्यक्ति हत्या गरेका चाहिँ अपराधीहरूलाई किन ल्याइयो भन्ने हिसाबमा बोलेको चाहिँ देखिएन। तर फेरि के रहेछ भन्दा संसारको इतिहास तपाईँले हेर्दै जानु हो भने यी भारतमा पनि चाहिँ तपाईँको संसदमा करिब करिब 20-25% यस्तै चाहिँ डनसन टाइपका मान्छेहरू हुने रहेछ हेर्नुहोस्। र संसारमै चाहिँ यस्तो चल्ने रहेछ। फेरि डन चाहिँ तपाईँको डनवाद धनवाद भन्ने कुरा पार्टीभित्र चल्ने रहेछ। किन भन्दा कि धन चाहियो कि भने डन मसल चाहियो, त्यो नभए चाहिँ तपाईँको चुनाव जित्न सकिँदैन। र यो निर्वाचन प्रणाली नै त्यही छ र जनता पनि त्यही हिसाबले चाहिँ अगाडि बढिसकेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू पनि के भइसके भन्दा तिमीहरूबाट पाउने हामीले यो चुनावको बेलामा एक थाल मासु र भात हो, अनि अलिकति थपिदियो भने एक चाहिँ 2-4 लिटर पेट्रोल, अनि चाहिँ भत्ता दियो भने 1000-1500, त्योभन्दा तिमीहरूबाट केही हामीले चाहिँ अपेक्षा गर्न सक्दैनौँ। अपेक्षा गर्ने स्थिति हुन्थ्यो भने 35 वर्षमा यो देश हुँदै हुन्थेन यस्तो। त्यस कारणले गर्दाखेरि बरु जे आउँछ खाइदिने, हेर्नु दिएको चिज चाहिँ खाइदिने भन्नेतिर जनता पनि लागे। त्यस पछाडि आजको यो परिस्थिति सिर्जना भएर चाहिँ हत्या, व्यक्तिको हत्या गर्ने मान्छेहरू, अपराधी गतिविधिमा लागेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ अनुमोदित हुँदै गए। उनीहरूसँग पैसा छ, उनीहरूसँग शक्ति छ, त्यही आधारमा जनताले अनुमोदित गर्न थाले र त्यही आधारमा उनी निर्वाचित भएर आए। अब त्यो हुन्थेन भने यदि जनता सच्चिन्थ्यो भने क्या, हेर्नुहोस् सच्चिन पर्ने र स्वतन्त्र हुन पर्ने जनता हो। जब जनता सच्चिँदैनन् र जनता स्वतन्त्र पनि हुँदैन र जनता चाहिँ पार्टीको क्याप लाएर बस्छ, मेरो पार्टी भनेर बस्छ भने अब 20-50 वर्ष पनि हामीले जति कराए पनि मुलुकको अवस्था यही हो, योभन्दा बरु बिग्रिँदै जाला, योभन्दा सप्रिने ठाउँ छैन। हेर्नुहोस् सप्रिने ठाउँ हामीले देखाएको छैनौँ। काठमाडौँमा जस्तो उपत्यका जस्तो ठाउँमा हेर्नुहोस् त, अस्ति चाहिँ एक रात पानी पर्दाखेरि त्यत्रो चाहिँ तपाईँको चाहिँ वितण्डा मचायो। हेर्नुहोस् बाढीले मान्छेको ज्यान गयो, हेर्नुहोस् दर्जनौँ गाडी बगायो, हेर्नुहोस् त्यति मात्रै होइन मान्छे चाहिँ घरबार बिनु भएको छन्। अनि सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्ने बालेन शाहको योजना कति राम्रो रहेछ त। अहिले सुकुम्बासी बस्तीहरू त सबै बगाएर सबै चाहिँ पानीको डुबानमा परेर कस्तो विचलित छ। अब बालबालिकाहरू भोलि पर्सिबाट बिरामी सबै चाहिँ तपाईँको त्यहाँ हैजादेखि लिएर अनेक प्रकोपहरू देखिन थाल्छन्। हेर्नुहोस् अनि बालेन शाहले भनेको कुरा त ठिक रहेछ नि, खोला छेउमा बस्ती बसाउने होइन, खोलामा बस्ती पसे पछाडि बस्तीमा खोला पस्या हो, त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। त्यो भनेको चाहिँ तपाईँ अपार्टमेन्टमा लगेर राख्नुपर्छ भनेको कुरा त सही रहेछ नि त। तर यिनै नेता चाहिँ कार्यकर्ताहरूले के गरे भन्दा होइन, हामी त यहीँ बस्न पाउनुपर्छ, बरु बाढी खेपौँला, हेर्नुहोस् बर्खामा बाढी पनि खेपौँला, हिउँदमा गन्ध पनि खेपौँला, तर बस्ने त हामी यहीँ हो, खोलाकै छेउ हो भनेर त्यसरी चाहिँ आक्रमण गर्न गए। भनेपछि यहाँ के भएको छ भन्दा जनता पनि स्वतन्त्र भएन क्या। जनता स्वतन्त्र भइदिएको भएर जनताले लोभ बनाउनु पर्यो है देश भन्ने उनको मात्र त्यति चाहिँ तपाईँको चाहिँ चेत खुलेको भए आज यो परिस्थिति हुन्थेन। तर जनता स्वतन्त्र भइदिएनन्। जनता स्वतन्त्र नभइसके पछाडि हुने यही हो, जबसम्म चाहिँ तपाईँको चाहिँ माथिका चाहिँ टाउको नेताहरूले लगाएको आदेश अराएको अनुसार जनता अथवा चाहिँ उनका नेता कार्यकर्ताहरूले चाहिँ तपाईँको त्यही अनुसार काम गर्न तयार हुन्छन् तबसम्म यही खेप्नुपर्छ। हेर्नुहोस् त, अहिले म सुन्दैछु, भर्खरै पनि न्युज हेरिरहेको थिएँ, एमाले देशको दोस्रो ठुलो पार्टी जो अहिले सरकारमा छ, चाहिँ तपाईँको सरकार नेतृत्व गरेको छ, उसको पार्टी कार्यालय अहिले जलमग्न छ, बाढी बसेर हिलाम्य छ, हेर्नुहोस् है। तर उसले आज मिटिङ कहाँ गर्यो थाहा छ? तारे होटल, बसेरा होटलमा गर्यो सचिवालय मिटिङ, सिंहदरबारको छेउको बसेरा होटलमा। त्यो मिटिङको खर्च कसले तिर्दिन्छ? सरकारले। तारे होटलमा हेर्नुहोस्, बसेरा होटलमा अहिले चाहिँ तपाईँको नेकपा एमालेको सचिवालयको बैठक बस्दैछ। आफ्नो पार्टी कार्यालयको समेत उसले चाहिँ तपाईँको सुरक्षा गर्न सकेन। हेर्नुहोस्, आफ्नो पार्टी कार्यालय अगाडिको समेत चाहिँ तपाईँको पर्खाल बनाएर बाढी नियन्त्रण गर्न सकेन भने पछाडि उसलाई देखेर जनताको माया हुन्छ।
अहिलेका सरकारका प्रधानमन्त्रीलाई हुन त उहाँले केही निर्देशनहरू दिइराख्नु भएको छ सरकारलाई, के अरे सचिवलाई, मन्त्रीहरूलाई। त्यो पार्टी कार्यालय जब डुबानमा गयो, कतिपयले सामाजिक सञ्जालमा ट्रोल पनि बनाए, कार्यकर्ताहरूलाई अब पानी जहाज चाहियो नि भन्ने कोणबाट त्यो पानी जहाज चाहिँ प्रधानमन्त्रीले अब फेरि पनि रेल र पानी जहाज चाहिँ जोड्नुभएको देखियो। के त्यस्तो बाध्यता आइलाग्यो? प्रधानमन्त्री चाहिँ अब कैयन जनजीविकाका कैयन समस्याहरू छन्, यी अहिले भर्खरै भनिहाल्यो बाढी पीडितको पनि अनेकन कुराहरू छन्, तर रेल र पानी जहाज जुन रेल सञ्चालन गर्न पनि खर्च छ, सञ्चालन नगर्दा पनि खर्च छ त्यो, र जुन पानी जहाज यो जुन देशमा समुद्रै छैन त्यो, त्यसमा त्यति धेरै चासो छ।
यही सबैभन्दा चाहिँ तपाईँको जनता मूर्ख होइन, अनि यही भनाइमा चाहिँ जनता पछि पछि लाएर लैलैमा लाएर हो भनिरहेछन् होइन, स्वरमा स्वर मिलाइरहेछन्। यो चाहिँ कस्तो देखियो भन्दा अब चाहिँ नेताले भनिसके पछाडि जे पनि पत्याउने, हेर्नुहोस्, र नेताले चाहिँ त्यो आदेश दिइसके पछाडि त्यो हो भन्ने चाहिँ तपाईँ लैलैमा लागेर चाहिँ अगाडि बढ्ने प्रवृत्ति। हेर्नुहोस्, नेपाल जस्तो देश जहाँ समुद्रै छैन त्यहाँ पानी जहाजको के अर्थ? हुन त उहाँले त्यति बेला पनि हामी चाहिँ तपाईँको अरू समुद्रमा पनि नेपालको झन्डा भएको पानी जहाज चाहिँ तपाईँको चलाउने हो भनेर पनि अभिव्यक्ति दिनुभएको थियो। नेपालमा सम्भव छैन भने समुद्रमा लगेर पनि चलाउने हो नेपालको पानी जहाज पनि भन्नुभएको थियो। त्यो कति सम्भव छ कति सम्भव छैन। अब हेर्नुहोस्, अहिले चाहिँ तपाईँको पानी जहाजको कार्यालय भनेको छ, रेलको कार्यालय भनेको छ, कर्मचारी चाहिँ तपाईँको तास खेलेर बसेका छन्, घाम तापेर बसेका छन्। हेर्नुहोस्, अस्ति त एउटा पत्रकारले रेड हानी समातिरहेको थियो, पानी जहाज र रेलको कार्यालयमा कर्मचारी तास खेलेर बसिरहेको परिस्थिति छ। हेर्नुहोस्, किन भन्दा काम छैन, पानी जहाज पनि छैन, रेल पनि छैन, भएको रेल पनि चाहिँ तपाईँको मासिक घाटामा छ। हेर्नुहोस्, चलाउँदा पनि घाटा, थन्काएर राख्दा पनि घाटा अरे क्या। हेर्नुहोस्, यहाँ त यस्तो कुरा पो आयो त, थन्काएर राख्दा चाहिँ वार्षिक 12 करोड घाटा अरे, चलाउँदा वार्षिक 24 करोड घाटा भनिसके पछाडि हो यस्तो काउसो किन ल्याउन परेको? अनि जनता चाहिँ उहाँ विदेशी भूमिमा मृत्युदण्ड पाएर ब्लड मनीको लागि पैसा नभएर कहिले चाहिँ मृत्यु हो भनेर कुर्न परेको छ, मृत्युको दिन कुर्न परेको छ, फलानु दिन भनेर।
दुर्गा प्रसाईले ल्याइदियो त एक दुईजना।
ल हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, उनले बरु ल्याए दुईजना हिजो। हेर्नुहोस्, ब्लड मनी तिरेन लाएर चाहिँ त्यहीँ उठाएर भए पनि उनले कमसेकम दुईजनाको उद्धार गरे। यसरी नै धेरैको उद्धार पनि पहिलादेखि नै गरिरहेको हो। अब अहिले पनि विदेशका जेलहरूमा 7000 नेपाली छन् रे। यो पानी जहाज र रेल ल्याउने साटो सबभन्दा पहिला विदेशी भूमिमा यसरी जेलमा बसेको र मृत्यु कुरेर बसेको नेपालीलाई फर्काएर ल्याऊ। हेर्नुहोस्, केन्यामा चाहिँ तपाईँको चाहिँ अरू अफ्रिकन मुलुकहरूमा यहाँबाट काम गर्न राम्रै कामको लागि भनेर गएको, तर त्यहाँ चाहिँ यौन धन्दामा लाग्न परेका चेलीबेटीहरूलाई चाहिँ उद्धार गरेर ल्याऊ पहिला। हेर्नुहोस्, पहिला आफ्नो नागरिकको जीवधनको सुरक्षा गर अनि घाँस बाँस कपासको सुरक्षा गर, त्यस पछाडि पानी जाने भनौँला, रियल पनि भनौँला, होइन, प्याट्ट थिच्दाखेरि ग्यास पनि भनौँला क्या। तर यहाँ विदेशमा अलपत्र परेका नेपालीहरू दुर्गा प्रसाईबाट खुट्टा समाउन जान्छन्, ल हजुर ल्याइदिनु पर्यो भनेर हेर्नुहोस् बिन्ती गर्न जान्छन्। हिजो ल्याइदिए पनि हेर्नुहोस् अब बजार हल्ला सुनिएको छ दुर्गा प्रसाईलाई पक्राउ पुर्जी छ अरे अहिले, हेर्नुहोस्
दुर्गा प्रसाई पक्राउ पर्दैछन्।
होइन त्यही आयो कुरा हिजो। हेर्नुहोस् उहाँले त्यहाँ उहाँ आफैले बोल्नु भएको छ त, मलाई पक्राउ पुर्जी जारी गरेका छन् रे, म पक्राउ पर्दैछु रे, बरु म हजारचोटि पक्राउन तयार छु, हजारचोटि जेल जान तयार छु, तर मेरो एजेन्डाबाट मेरा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा छन्, अलपत्र परेर बसेका छन् र उनीहरूलाई छुटाउनुबाट म चाहिँ विचलित हुन्न भनेर उनले बोलिरहेछन् त। हेर्नुहोस् त, अब उनलाई पक्राउ गर्नुपर्ने किन पर्यो? हेर्नुहोस्, हो कतिपय सन्दर्भमा उनले चाहिँ तपाईँको ट्र्याक छोडेर बोले भने त्यसको निमित्त सचेत गराउने हो, त्यसको निमित्त कानुन छ, कानुनी राज्य छ, प्रेस काउन्सिल छ, साइबर छ, के छ होइन, तपाईँलाई यो नबोल्नु भन्ने किसिमको कुरा हुन्छ। तर जनताको चाहिँ काम गरिरहँदाखेरि, जीवनको सुरक्षा गरिरहँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ पक्राउनु पर्ने कुरा के छ एउटा। दोस्रो कुरो उहाँ आफैले भन्नुभएको छ म जति बेला पनि अब पक्राउ पर्न सक्छु। हेर्नुहोस्, मलाई राज्यले जति बेला पनि हतकडी लाउन सक्छ, मलाई हतकडी लाउने भनेर चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ तयार भएर बसिसकेको छ। अब कुन दिन म पक्राउ पर्छु, तर म हजारचोटि भए पनि पक्राउन तयार छु। पक्राउ चाहिँ तपाईँको पुर्जी चाहिँ तपाईँको चाहिँ सहित आयो भने चाहिँ तपाईँको हतकडी लाएर जान तयार छु। त्यस कारणले गर्दाखेरि मैले त अहिले सबै कुरा सर्ट चाहिँ तपाईँदेखि लिएर लत्ता कपडा होइन, त्यो ब्रस मन्जन सबै मैले ब्यागमा हालेर एउटा ब्याग चाहिँ तयारी बनाएर राखेको छु भनेर उनी हिजो भन्दै थिए। भनिसके पछाडि त अब यसरी राज्यले जनतालाई आतङ्कित बनाउने होइन, राज्य आतङ्क चाहिँ कति सही कति गलत। हेर्नुहोस्, अब एउटा कुरा उनले पनि बोल्दाखेरि केही कुरामा चाहिँ अलिकति लगाम लाउन पर्ने देखिन्छ होइन, कपोकल्पित र भ्रामक कुराहरू बोल्न चाहिँ हुँदैन। तर कतिपय सन्दर्भमा चाहिँ उनले भनेको कुरा ठ्याक ठ्याक मिल्दै पनि गएको छ। फेरि हेर्नुहोस्, ठ्याक ठ्याक मिल्दै गएको छैन भने क्या, गोविन्द केसीको कुरा हेर्नुहोस् ठ्याक्कै मिलेर आयो। कुनै दिन यिनले चाहिँ तपाईँको एकजना पनि मान्छे पाउँदैनन् भन्थे उनी, अहिले त्यो परिस्थितिमा भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू पनि चाहिँ त्यही छ। उनी आफैले के भन्थे भन्दा अब नेपालका चाहिँ विश्वविद्यालयहरू र विद्यालयहरू चाहिँ तपाईँको खाली हुन्छन्, अब सबै खाली नै हुन थाले। हेर्नुहोस्, मान्छेहरू चाहिँ तपाईँको चाहिँ झुन्डेर मर्ने परिस्थिति भयो, मिटर ब्याज लघुवित्तको कारणले गर्दाखेरि मान्छे आफ्नै चाहिँ तपाईँको आत्मदाह गर्ने परिस्थिति भयो, जुन कुरा उनी नै भन्थे। आज हेर्नुहोस् कोही पनि यो देशमा बस्न मान्दैन। हेर्नुहोस्, उनीहरूले भनेको कुरा आज त्यो पुरा भइरहेछ। हेर्नुहोस्, मेडिकल चाहिँ तपाईँको शिक्षा पुरै चाहिँ तपाईँको चाहिँ ध्वस्त भयो, नर्सिङ ध्वस्त भयो। उनी भन्दै थिए, अझै त्यो कुरा चाहिँ अझै आएको छैन। त्यो दिन दुर्गा प्रसाई हिजो के भन्दै थिए भन्दा जुन बेलामा उनले अभियान सुरु गर्दै थिए कि अब हेर्दै जानु होला 10 वर्षभित्रमा फिलिपिन्स र बङ्गलादेशबाट डाक्टर र नर्स ल्याउनुपर्छ भन्ने कुरा चाहिँ आजसम्म त्यो पुरा भएको छैन। तर यही स्थिति अगाडि बढ्ने हो भने अब 2-4 वर्षमै त्यो देखिन्छ। अनि उनले भनेको कुरा त कुनै पनि असत्य भएको छैन होला, उनले बोलेका भाषाहरूमा समस्या छ। हेर्नुहोस्, उनले शब्द चयन गर्दाखेरि शब्दमा समस्या छ, तर उनले भनेका कुरा त सबै चाहिँ पुरा हुँदै गएको छ नि त। अनि दुर्गा प्रसाईलाई किन पक्राउ पुर्जी जारी गर्नु पर्यो? त्यो आवश्यकतै छैन। बरु के हो भन्दा यस्तो कुरा चाहिँ अनर्गल कुराहरू चाहिँ नहुँदैन। हेर्नुहोस्, व्यक्तिको चरित्र हत्या गर्ने काम गर्नु हुँदैन। कुनै पनि समुदाय विशेषलाई चाहिँ तपाईँको नाम किटान गरेर भन्ने कुरा भनेको चाहिँ त्यो चाहिँ तपाईँको कानुन विपरीत हुन्छ। तर उनले उठाएका कुरा त आज पुरा हुँदै गएको छ।
एउटा विषय चाहिँ
यो कुरामा त राज्य कमसेकम ध्यान आकर्षण हुनपर्छ नि। प्रचण्ड होइन, अहिलेकै प्रधानमन्त्रीज्यूहरूले पनि पटक पटक बोल्नु भएको छ मेडिकल शिक्षाको विषयमा। हेर्नुहोस्, युवाहरूको विषयमा उहाँहरूले पनि बोल्नु भएको छ। आखिरी उहाँहरूले 50औँ वर्ष राजनीति गरेको र दुर्गा प्रसाईले चाहिँ 2-4 वर्षमै चाहिँ तपाईँको चाहिँ उहाँहरूसँगको सङ्गतले भनेका कुराहरू त उहाँहरूले भनेको कुराहरूभन्दा दुर्गा प्रसाईले भनेको कुरा मिल्दै गइरहेछ त। फेरि
ती दुर्गा प्रसाईले चाहिँ पैसा खर्च गरेर देशको नागरिक जो विदेशमा पुग्यो सकेन, विविध कारणवश समस्यामा पर्यो होला, ल्याउन सक्छ यो देशमा, तर यो देशका उच्च पदस्थ व्यक्तिहरू उनीहरू विदेश जाँदा खर्च, प्रधानमन्त्री तत्कालीन समयमा प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा जाँदाखेरि 20.5 लाख, कतारकै राजा आउँदा 1.25 करोड, राष्ट्रपति युरोपतिर जानुभएछ 2.5 करोड, यी खर्चहरू भएको कुराहरू आयो। यसका उपलब्धि के?
अब हेर्नुहोस्, आजसम्म 46 साल पछाडि यो त विदेश भ्रमणको कुरा मात्रै आयो र नेपालका नेताहरू भनेको सकेसम्म आधा आधी समय नेपालमा, त्योभन्दा बढी प्लेन चढेर विदेशमा रमाउन पाए राम्रो, उनीहरूलाई डलरमा भत्ता आउँछ। देखेनौँ हामीले अस्ति भर्खर राष्ट्रपतिज्यूले होइन भारतमा उपचार गर्न जाँदाखेरि नाति समेत लिएर गए, नातिको पनि दैनिक भत्ता $200 भनेर आएको होइन सामाजिक सञ्जाल।
हो, 255।
ल हेर्नुहोस् त 255 अझै नातिको समेत, अनि जम्मो टोली लिएर गयो भनेर आएको होइन। अनि उनीहरूले भने होइन फेरि मलाई चाहिँ चित्तमा लाग्यो, म चाहिँ तपाईँको यो अब उपचार खर्च लिन्न भने होइन। हेर्नुहोस् फेरि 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 चित्तमा लागेको छ, लिउ लिउ लागेको छ, फेरि हेर्नुहोस् लिउ लिउ लागेको छ, गोर्ल्यामै चाहिँ अँगालो हालेर जानुभयो।
पछि फेरि आफूले दबाब दिएर हो
हो यो परिस्थिति एउटा। दोस्रो भनेको चाहिँ नेपालका चाहिँ तपाईँको चाहिँ नेताका वरिपरिका अथवा पार्टीसँग सम्बन्धित मान्छेहरू र नचाहिने मुलुकमा पनि दूतावास खडा गरेर बसेका छन् आफ्नो चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्तालाई जागिर खुवाउनुको निमित्त। अहिले मात्रै पनि 19 जना राजदूतको नियुक्ति भयो होइन, सिफारिस भयो, अब चाहिँ संसदीय सुनवाई होला। अब त्यहाँ पनि अब के के प्रकरणको कसको के के आउने हो हेर्दै जाउँ, हेर्नुहोस् है कसलाई कसरी खेद्ने हो त्यो हेर्दै जाउँ। अथवा पार्टीको भएको कारणले गर्दा, भागभन्डा भएको कारणले गर्दा अहिले मैले भने जस्तै होइन 14 जनाको हुन्छ, 15 जनाको समिति हुन्छ, सभापतिले भोट हाल्दैन, 14 जना हुँदाखेरि एमाले र काङ्ग्रेस जोड्ने बित्तिकै 10 भइहाल्छ, अरू एकजना दुईजना जोड्दाखेरि सबै सिफारिस भइहाल्छन्। हेर्नुहोस् त्यो रहिहाल्छ स्थिति त। हेर्नुहोस् अरूलाई सिद्ध्याउनु पऱ्यो अथवा स्वतन्त्र मान्छे ल्याउनु पऱ्यो भनी मात्रै हो डाम्ने भनेको यहाँ त त्यो। अनि राजदूतावास छ भने दुर्गा प्रसाईले चाहिँ तपाईँको जेलबाट मान्छे ल्याउने परिस्थिति हुन्छ? दूतावासले काम गर्यो, राजदूतले काम गर्यो, अनि यस्ता चाहिँ जागिरे राजदूत राखेर अनि चाहिँ हाम्रो चाहिँ विदेशी मुलुकसँगको सम्बन्ध अनि त्यहाँ भएका नेपालीहरू जो चाहिँ रोजगारी सिलसिलामा गएका छन् उनीहरूको चाहिँ तपाईँको चाहिँ हकहितको काम हामीले हुने देख्यौँ त। यिनीहरू चाहिँ के गर्दा रहेछन् भन्दा नेपालबाट पार्टीका नेता जान्छन्, उहाँ घुम्ने वातावरण मिलाइदिने, राम्रो राम्रो ठाउँमा घुमाइदिने, अनि महँगा महँगा रक्सी खुवाइदिने, अनि फर्किँदाखेरि लुई भेटन टाइपको होइन, गुची टाइपको ब्याग स्याग होइन यस्ता उपहार झोलाभरि हालिदिने, अनि ड्युटी फ्रीका रक्सीहरू झोलाभरि हालिदिने, पठाउने। राजदूतको काम त यति मात्रै हो। कहाँ त्यहाँ भएका चाहिँ नेपालीहरूको चाहिँ यिनीहरूले चाहिँ हेरचाह गर्छन्, कहाँ त्यहाँ भएका नेपालीहरूको यिनीहरूले डाटा राख्छन्। त्यस कारणले गर्दाखेरि यो राजदूत राइट म्यान राइट प्लेस एकजना पनि छैन अहिले। र यिनीहरूको चाहिँ तहबाट चाहिँ कुनै पनि नेपालीले त्यो मुलुकमा तत्त मुलुकमा सेवा सुविधा पाउँदैनन्। अब यहाँ औषधि उपचारको निमित्त नाममा मान्छेले नेताहरूले करोडौँ लिइसके, जनताको छोरीछोरी सिटामल नपाएर मरेको छ। हेर्नुहोस् एउटा सिटामल 4 टुक्रा पारेर खान्छु, एउटा सिटामल देऊ न भन्दा 60 पैसाको सिटामल दिन सकेका छैन। तर नेताको निमित्त ऊ 60 लाख, हेर्नुहोस् भारत गएर उपचार गर्न आउनुपर्दा 60 लाख, अनि यिनीहरूलाई फेरि आफ्नै डक्टरको चाहिँ भरोसा छैन। हेर्नुहोस् नेपालमा यत्र तारे हस्पिटल छ, अनि आफ्नै फेरि हस्पिटल छ, यी नेताहरू सबैको हस्पिटल छ, स्कुल छ, हाइड्रो छ, हाउसिङ छ, प्लटिङ छ, अनि यिनीहरूलाई आफ्नै हस्पिटलको पनि यिनीहरूलाई विश्वास छैन। हेर्नुहोस् छोराछोरी यहाँ नपढाएर विदेश पढाउँछन्, आफ्नै स्कुलको पनि विश्वास छैन, कलेजको पनि विश्वास छैन। हेर्नुहोस् अनि आफू पनि चाहिँ उपचार गर्न निमित्त विदेशी भूमिमा जान्छन्, विदेशी हस्पिटल जान्छन्, आफ्नै लगानी भएको हस्पिटलको नि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भरोसा छैन, विश्वास छैन। अनि जनताले चाहिँ यिनलाई पनि विश्वास गरिदिन पर्ने, अनि यी सबै कुराहरूलाई विश्वास गरिदिनु पर्ने, अरू नेपालमै चाहिँ तपाईँको चाहिँ औषधि उपचार गर्न पर्ने, वीर हस्पिटलले नै चाहिँ तपाईँ राम्रो उपचार गर्छ भनेर लाइन बस्न पर्ने। तर वीर हस्पिटलका डाक्टर पनि आफ्नो चाहिँ तपाईँको हस्पिटलमा काम नगरेर क्लिनिकतिर जाउने। हेर्नुहोस् अनि यहाँ टियुको उपकुलपतिको यहाँ चाहिँ तपाईँको कलेज छ, ऊ त्यहाँ उपकुलपतिभन्दा बढी कलेजमा चाहिँ तपाईँको चाहिँ समय दिन्छ। हेर्नुहोस्
टियुकै त्यो कार्ययोजना रोकियो भनेर सुमना श्रेष्ठले आपत्ति जनाउनु भएको रहेछ केपी शर्मा ओलीमाथि।
हो, ल हेर्नुहोस्
त्यो कार्ययोजना चाहिँ रोकेर बजेट मात्र पास गरियो, राजनीतिक हस्तक्षेप भयो भन्ने खालका कुराहरू आयो त्यहाँ।
अनि यो यस्तो भयो। अब उहाँहरूलाई पहिलो कुरो चाहिँ दललाई र नेतालाई होइन, शिक्षा भन्ने कुरा, शिक्षक भन्ने कुरा राजनीतिबाट बाहिर हुनपर्छ, ऊ चाहिँ स्वतन्त्र हुनपर्छ। उसले चाहिँ बिहानभरि पार्टीको झन्डा बोक्ने, अनि बेलुका पनि 5 बजे पछाडि पार्टीको झन्डा बोक्ने र दिउँसो चाहिँ एकछिन लन्ठ्याङ लन्ठ्याङ आएर क्लास लिने, अनि त्यही भएर चाहिँ 53% विद्यार्थी फेल हुनुपर्ने। हेर्नुहोस् यो कुराको अन्त्य गर्नुपर्छ भनेर शिक्षा मन्त्री, त्यति बेलाका शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ शिक्षकलाई राजनीतिबाट टाढा राख्नुपर्छ, कमसेकम राजनीति गरिसके पछाडि कि ऊ राजनीतिमा लाग्नुपर्छ कि उसले शिक्षकको पेसा छोड्नुपर्छ। हेर्नुहोस्, दुईवटा मध्ये एउटा रोज्ने हो क्या, कि ऊ शिक्षक हुन पर्यो फुल टाइम, हेर्नुहोस् उसले पढाउन पर्यो, होइन भने ऊ चाहिँ तपाईँको चाहिँ शिक्षकको जागिरबाट राजीनामा दिएर ऊ वडा अध्यक्ष हुन जानु पर्यो, मेयर हुन जानु पर्यो अथवा सांसद हुन जानु पर्यो। यता शिक्षक पनि भइरहने, उता पार्टीको झन्डा नि बोकिरहने, यता शिक्षक भएर तलब पनि खाने, उता पार्टीको झन्डा बोकेर ग्रेडिङ पनि बढाउँदै जाने, अनि यता शिक्षकबाट रिटायर हुने बित्तिकै फेरि उता सांसद हुन जाने। यो परिपाटी जुन छ, यो परिपाटीको कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ 53% विद्यार्थीहरू फेल भए एसईमा। हेर्नुहोस्, होइन भने यो किसिमको चाहिँ तपाईँको चाहिँ यो भन्दा यति बेला पनि 21औँ शताब्दीमा पनि संसार कहाँ पुगिसक्यो, तर हामी अहिले पनि एसईमा चाहिँ तपाईँको चाहिँ आधा पनि विद्यार्थी पास गर्न सकिरहेको छैनौँ। अर्को कुरो भनेको शिक्षक पनि अपडेट हुन सकेनन्। हेर्नुहोस्, अहिले कम्प्युटरको जमाना आइसक्यो, हेर्नुहोस्, तर शिक्षकहरू हिजोको चाहिँ चक डस्टरमा छ। हेर्नुहोस् है, अब चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ यो भर्चुअल माध्यमबाट हुने जमाना आइसक्यो। शिक्षकहरू चाहिँ चक डस्टर लट्ठीमा छ, त्योभन्दा माथि उक्लिन सकेका छैन। उनीहरूलाई पुनर्ताजगी तालिमको पनि कुरा आएको थियो अस्ति। हेर्नुहोस्, अस्तिको शिक्षा मन्त्री सुमना श्रेष्ठले त्यो कुरा पनि ल्याउनु भएको थियो, समय समयमा शिक्षकलाई अपडेट बनाउनुपर्छ होइन, अन the job अथवा अफ the job training दिनुपर्छ भनिरहँदाखेरि अब त्यो कार्य योजना नै विफल भयो, त्यसलाई नै पन्छाइयो भनिसके पछाडि अब पुरानो नै चाहेको के रहेछ भन्दा तीन थरीको जनशक्ति उत्पादन गर्ने, जुन जनशक्ति यो देशमा बस्दै नबसोस्। एउटा भनेको त्यो 53% वाला, हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको अब जिम सिम गर्छ, पाखुरा बनाउँछ, पासपोर्ट बनाउँछ, त्यो चाहिँ तपाईँको गल्फ कन्ट्री हानिहाल्छ 2-4 वर्षमा। हेर्नुहोस्, 18 वर्ष त्यो पुग्ने बित्तिकै 18-19 पुग्ने बित्तिकै त्यो कुदिहाल्छ। अर्को यो बिचको हुन्छ, त्यो पनि यसरी नै चाहिँ तपाईँ शिक्षकको जागिर खान्छ, त्यसले पनि पार्टीकै झोला बोकिहाल्छ। हेर्नुहोस्, अब अर्को माथिल्लो तहको भनेको त्यो देश बस्दै बस्दैन, त्यसले सबै कुरा बुझ्या हुन्छ। नेता भने यही हो, यिनीहरूको शिक्षा नीति यही हो, रोजगारीको कुरा यही हो, उद्योग धन्दा यही हो। हेर्नुहोस्, अनि हामी यहाँ बसेर हामीले किन जीवन बर्बाद गर्ने, ऊ देशै छोडिहाल्छ। यो तीन तहको बाहेक चार तहको यो देशकै लागि कामै लाग्ने मान्छे चाहिँ यिनीहरूले उत्पादन गर्न सकेन। अब काम गर्ने मान्छेको त अवस्था के हुन्छ भन्ने कुरा महावीर पुनलाई हेर्नुहोस्, मेची महाकाली गरेर नाच्दै किताब बेच्दै हिँड्नु परेको छ 72, 70, 72 वर्षको उमेरमा। हेर्नुहोस्, जबकि कृषि औजार कारखाना बनाउँछु र रोजगारी सिर्जना गर्छु, नेपाल कृषि प्रधान देश हो, कुटो कोदालो हँसिया के के बनाउनु पर्ने हो, ट्र्याक्टर अथवा चाहिँ धान चुट्ने मेसिन के के बनाउनु पर्ने हो, म यहीँ बनाउँछु, मल छर्ने बिउ रोप्ने सबै बनाएको छ नि, अहिले त देखि नै आएको छ नि, यहीँ बनाउँछु भन्दाखेरि बिचरा उहाँ चाहिँ तपाईँको चाहिँ उहाँ आफैले भन्नुभएको छ, म त गल्लीको कुकुर जस्तो भएँ। हेर्नुहोस्, मलाई त्यस्तो बनायो यिनीहरूले, ठ्याक्कै यिनीहरूले राज्यले उनलाई त्यही परिस्थितिमा पुर्यायो। हेर्नुहोस्, घरि आमरण अनसन बस्नुपर्ने, घरि माइतीघर मण्डलामा धरना बस्नुपर्ने, अब हुँदा हुँदा यिनीहरूले केही नगरिसके पछाडि अब यिनीहरूबाट आश मऱ्यो भनेर अब देशलाई चाहिने वैज्ञानिक जस्तो मान्छे अब अहिले चाहिँ जो चाहिँ नीति निर्माण गर्नुपर्ने ठाउँमा लानुपर्ने मान्छे हो नि, हेर्नुहोस्, अब उनी अहिले चाहिँ बाटो बाटोमा नाच्दै मेची महाकाली गरेर किताब बेच्दै हिँड्न परेको छ। हेर्नुहोस्, अब उनले गरेको काम त देख्यौ नि, काम देखिसकेपछि कमसेकम देऊ न, स्थानीय तहले देऊ, प्रदेशले देऊ, केन्द्रले देऊ न बजेट, उत्पादनै गरेर देखाइदियो नि, खण्डहर भइसकेको थियो नि त्यो। हेर्नुहोस्, त्यो कृषि सामग्री केन्द्र, तर उनले सब सरसफाइ गरेर त उत्पादनै दिन थालिसक्यो नि। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको चाहनै के छैन भन्दा न कृषि क्षेत्र राम्रो बनाउने, न चाहिँ तपाईँको चाहिँ रोजगारीको निमित्त उद्योग धन्दा सञ्चालन गर्ने, न शैक्षिक क्षेत्र चाहिँ उत्कृष्ट बनाउने, न चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय र व्यापारी वर्गलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन गर्ने, उनीहरूलाई हौसला प्रदान गर्ने। हेर्नुहोस्, उहाँहरूको कुनै पनि त्यस्तो नीति छैन। अनि नीति त्यस्तो नभइसके पछाडि अनि को चाहिँ यो देशमा बस्छ भन्नुहोस् त? अनि कसले चाहिँ तपाईँको चाहिँ यो देशको माया हुँदा हुँदै पनि, हेर्नुहोस्, माया हुँदा कसलाई हुँदैन माया? अहिले जति माया छ तपाईँ हामीलाई भन्दा त विदेशमा बस्ने नेपालीलाई माया छ नेपालको, उनीहरू चिन्ता व्यक्त गरिरहेका हुन्छन्, फोन गरिरहेका हुन्छन्। तर समस्या के भइदियो भन्दा जसलाई यो देशको माया हुन पर्थ्यो त्यसलाई यो देशको माया फिटिक्कै भएन। हेर्नुहोस्, त्यस पछाडि आज यो परिणाम आइरहेछ र त्यही लाइनमा यी नेताहरू घुमिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यस्ता होनहार व्यक्तिहरू होइन, देशले नजन्माएको हो र जन्माएकै हो नि। सीके राउत जस्तो चाहिँ नासाका वैज्ञानिकहरू हेर्नुहोस्, देशले जन्माएकै हो। महावीर पुनहरू देशले जन्माएकै हो। डाक्टर सन्दुक रुइत हेर्नुहोस्, नेपालको अहिले निर्यात हुन्छ भने एक नम्बरमा निर्यात हुने भनेको आँखाको लेन्स संसारमा। हेर्नुहोस्, जुन तिलगङ्गाले गरेको छ, सन्दुक रुइतको टिमले गरेको छ, हेर्नुहोस् संसारै चाहिँ आश्चर्यचकित भएको छ त्यति सस्तोमा $5मा। हेर्नुहोस् संसार आश्चर्यचकित भएको छ, तर हामीले चिन्न सक्यौँ त? हेर्नुहोस् कुलमान घिसिङहरू हेर्नुहोस् हामीले चिन्न सक्यौँ, बालेन शाहहरू अहिले आएछन् हामीले चिन्न सक्यौँ। हर्कै साम्पाङ केही कुरालाई चाहिँ तपाईँको चाहिँ रिजर्भ राख्ने भने हर्कै साम्पाङ श्रम क्रान्ति त गरेर देखायो नि, वास्तविक कम्युनिस्ट त तिनी हुन् नि, चिन्न सक्यो त? गोपी हमाल हेर्नुहोस् कत्रो क्रान्ति गरिरहेको छन् अहिले, हेर्नुहोस् त त्यो धनगढीमा कस्तो चाहिँ तपाईँको चाहिँ त्यो भाइरस छिराएर चाहिँ हेर्नुहोस् त, हस्पिटल बनाउने भनेर जग्गा लिएर बढेमा आएको छ तपाईँको चर्च बनाएको छन्, ड्याङ ड्याङ डोजर हानिरहेको छन् अहिले। हेर्नुहोस् त्यहाँ हिम्मत, एउटा प्रपोजलको निमित्त जग्गा लिने हेर्नुहोस्, अनि काम अर्को गर्ने भइसके पछाडि हान्न पर्दैन हो। अब यिनीहरू खोजिरहेछन् होला, त्यहाँ पनि धार्मिक द्वन्द्व मचाइदियो धरानमा जस्तै, तर त्यहाँका जनता त धरानको जस्तो छैन फेरि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यी मान्छेहरू जो जो देशलाई चाहिन्छ, जो जो देशलाई काम लाग्छ, जसलाई जे देशले चाहिँ तपाईँको उत्पादन गर्यो होइन, तर त्यसलाई देशले चिन्न सकेन। हेर्नुहोस् उनीहरू अझै पनि देशले हामीलाई चिन्ला कि भनेर हेरिरहेछन्, पालो कुरिरहेछन्, तर देशले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ छायामा राखिदियो र जानी जानी पनि उनीहरूलाई चाहिँ तपाईँको देशले चाहिँ तपाईँको सडकमा पुर्याइदियो। हेर्नुहोस् त्यस पछाडिको परिणाम यो। अनि हामीले अनि नेतृत्व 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 होइन, त्यो तपाईँको चाहिँ असल नेतृत्व भएन, असल नेतृत्व भएन, नेता भएन, नेता भएन, नेता भएन भनिरहेछौँ। यो देशमा नेताभन्दा चाहिँ नभएको चाहिँ जनतै हो। जनता स्वतन्त्र भइदिने हो भने एउटा निर्वाचनमा मात्रै जनता कमसेकम 60% जनता मात्रै स्वतन्त्र भइदिने हो भने तपाईँ हामीले चाहे अनुसारको चाहिँ तपाईँको नेता सङ्घीय संसदमा पुग्छन् र चाहे अनुसारको संविधान संशोधन हुन्छ। यो प्रदेशकै काम, यसलाई खारेज गर्दै भइहाल्यो नि, एकै निर्णयले खारेज हुन्छ यो। हेर्नु सामान्य दुई चार दिन चाहिँ तपाईँको चाहिँ झै झगडा पर्छ, आन्दोलनहरू हुन्छ, तर बिस्तारै बुझ्दै जान्छ। देश यत्रो छ, आर्थिक अवस्थाले सिद्धिसक्यो, 24 खर्ब पुगेछ हेर्नुहोस् लोन, 24 खर्ब। हेर्नुहोस् अब कति पुग्ने भयो यही 2 वर्षभित्रमा। हेर्नुहोस् सरकारको कामै के छ भन्दा खालि उत्पादन दिने क्षेत्रभन्दा कमिसन आउने क्षेत्रमा लगानी गर्न खोजिरहेछ। व्यापारीलाई कमिसन आउन पर्यो, उत्पादन चाहिएन। रेल पानीजहाज भनेकै त्यही हो। सम्भव छ? मैले पटक पटक भन्ने गरेको छु, जनकपुर जयनगरको रेल 32 किलोमिटर छ, मासिक 2 करोड घाटा आउँछ चलाउँदाखेरि, बन्द गर्दाखेरि मासिक 1 करोड घाटा आउँछ त्यहाँ थन्काउँदाखेरि। अनि यो 1127 किलोमिटर रेल चलाउने हो भने त्यो रेसियोले कति आउँछ घाटा, अनि रेल चल्ने मान्छे छ कि छैन यो देशमा? अनि त्यति पनि नबुझिकन रेल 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 पानी जहाज भनेर चाहिँ तपाईँको स्याल हुइया गरेर हुन्छ त। त्यही कारण नेतृत्वमा एउटा भिजन हुनपर्छ र देश बनाउने जनता सोच्ने हुटुटी हुनपर्छ। हामीले नेतृत्वमा भिजन पनि देखेनौँ, नेतृत्वमा हुटुटी पनि देखेनौँ र नेतृत्वले जनता पनि देखेन। त्यस पछाडि यो समस्याको चाङ हुँदै गयो र आज हामी यो अवस्थामा पुगेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो शिक्षा नीतिको कुराहरू पनि त्यही हो, नयाँ आउँछन् केही गर्न खोज्छन्, फेरि पुराना आउँछन् उल्टाइदिइहाल्छन्। हेर्नुहोस् अघिल्लो चाहिँ तपाईँको चाहिँ श्रम मन्त्रीले विदेशमा जाने चाहिँ युवाहरू बिचरा चाहिँ ती लपेट्या रहेछ। हेर्नुहोस् चार चार गुणा चाहिँ त्यो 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 के ओरिएन्टेसन क्लास भनेर यो चाहिँ सरसिंह भण्डारीको पालामा त्यो गरेर रहेछन्। ती परेर आउने बित्तिकै त्यो उल्टाइदिए निर्णय, अब फेरि अब त्यो आइहाल्छ। हेर्नुहोस् जनतालाई त जसरी पनि लुट्ने हो क्या। 48वटा शिक्षामा कर लाएर हुन्छ कि त्यो माथि अरू पनि डामेर हुन्छ। जनतालाई चाहिँ हाड मासु बनाउने हो, लुट्ने नै हो, नेता मटाउने नै हो। नेता चाहिँ तपाईँको चाहिँ हिजोको परिस्थितिमा अथवा जनता लुटेर जनताको लासमाथि चाहिँ तपाईँको चाहिँ भऱ्याङ बनाएर ऊ चाहिँ तपाईँको गन्तव्यमा पुग्ने नै हो। हेर्नुहोस् त्यो बाहेक नेपालको नेताहरूमा कुनै पनि त्यस्तो चाहिँ इफेक्टिभ अथवा रचनात्मक केही गर्ला कि छलाङ मार्ला कि भन्ने केही पनि देखिएन। अब नयाँ आएकामा पनि अब यसरी चाहिँ ऐजेरहरू पलाउन थाले। हेर्नुहोस् एकले अर्कोलाई दुध कार्ने, हेर्नुहोस् तपाईँको चाहिँ सिद्ध्याउन खोज्ने होइन, सिद्ध्याउने राजनीतिले मान्छे कहाँ पुग्छ भने क्या। धार्मिक ठाउँमा हेर्नुहोस् त्यस्तै छ, त्यत्रो पोटियम लगाएको छ, एक थरी चाहिँ तपाईँको चाहिँ विरोध गरेर हिँड्न परेको छ। हेर्नुहोस् फेरि त्यही पञ्चानन निर्णायक समिति भन्छ, फेरि कपाल फुलेका बड्डाहरू छ, हेर्नुहोस् दाँत झरेका कपाल फुटेका छ। अनि तिनलाई पनि थाहा छ होला नि त धर्म रक्षति रक्षित भन्ने कुरा।
जब हामीले धर्मलाई रक्षा गर्छौँ त्यसपछि धर्मले हामीलाई रक्षा गर्छ भन्ने कुरा त ती बड्डाहरूलाई पनि थाहा छैन। अनि साउनको महिना, शिवजीको महिना, अब गऱ्यो त गऱ्यो, पछि चाहिँ तपाईँको चाहिँ के कसो होला, राज्यको छ निगरानी गर्ने निकाय छ, उसले निगरानी गर्ला भनेर पो छोड्ने हो त। अब अहिले नै खुन खतरो गरेर किन भन्दा त्यहाँ सबैलाई के चाहियो भन्दा आफ्नो अस्तित्व चाहिएको छ। हेर्नुहोस्, मैले कमाउन पाइनँ भन्ने छ। हेर्नुहोस्, यहाँ मात्र के छ भन्दा चाहे धार्मिक भए पनि राजनीति भए पनि मेरो भागमा पनि आउन पर्यो, भाग चाहिँ आउन पर्यो भन्ने छ क्या जुन क्षेत्रमा पनि। अब त्यहीँ आएन होला, त्यस पछाडि यो किसिमको बवन्डर छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुनै पनि क्षेत्र यस्तो भएन कि जुन क्षेत्रमा चाहिँ राजनीतिक रङ नछिरेको होस् र यस्ता भाइरसहरू नछिरेको होस्।
यो राजनीतिलाई बढार्नलाई अन्तिममा छौँ, के गर्नुपर्छ अब त्यो विकृतिलाई बढार्न?
हो, आज म एक ठाउँमा एउटा छलफलमा थिएँ बिहान, यही कुरा गम्भीर कुरा यही उठ्यो। हेर्नुहोस्, र उहाँले मलाई नै प्रश्न गर्नुभयो दिग्गज व्यक्तिहरूबाट थिएँ, तपाईँले खालि यो भएन भन्नुहुन्छ, त्यो भएन भन्नुहुन्छ, नेता पनि भएन भन्नुहुन्छ, होइन, अर्थतन्त्र ध्वस्त भयो भन्नुहुन्छ, होइन, खालि समस्यै समस्याको चाङ लगाइदिनुहुन्छ, तर समाधान तपाईँसँग के छ त? व्यापारी ठग मात्रै हो त? उहाँको प्रश्न मलाई यही थियो क्या, व्यापारी ठग मात्रै हो त? व्यापारीले राज्यलाई ट्याक्स तिरेको छैन, होइन? अनि हो, हामी 100 रुपियाँको सामानमा 20 भन्दा 21 रुपियाँ हामीले लियौँ भने हामी ठग हो, तर हामीले 20 रुपियाँ लिन पाउँछ पाउँदैन नाफा 100मा? राज्यलाई हामीले ट्याक्स तिरेको छ, तिरेको छैनौँ। विदेशबाट इम्पोर्ट गर्दाखेरि ट्याक्स तिरेको छ, तिरेको छैनौँ। अनि आन्तरिक राजस्व कार्यालयले बेला बेला छापा हानेर हामीलाई कसरी चाहिँ तपाईँको चाहिँ घोक्री ठ्याक लाउँछ, हेर्नुहोस्, बिना काममा कसरी चाहिँ दुःख दिन्छ, यो विषयमा तपाईँहरूले बोलिदिनु भएको छ। अनि हामी कसरी चाहिँ तपाईँको सटर भाडा तिर्ने, राज्यलाई 10% अर्को फेरि चाहिँ घर बाल कर भनेर तिर्नुपर्छ, कतिवटा कर तिर्ने हामीले राज्यलाई। अनि हामीलाई व्यापारी भन्ने बित्तिकै यो कालोबजारी हो पहिले भन्ने, दोस्रो यो ठग हो, यो भाषा किन सिर्जना गरेको, यो विषयमा तपाईँले बोल्न पर्दैन। के हामी ठगै हो त? हामी ठग हो कि राज्यले हामीलाई ठग बनाएको हो? हेर्नुहोस्, 50 थरी कर लगाए पछाडि हामीले जेन्युन बाटोबाट मात्रै, राज्यले भनेअनुसारको बाटो मात्रबाट मात्रै सामान बेचेर हामी चाहिँ सर्भाइभ हुन सक्छौँ। उहाँहरूको कुरा यो थियो। हेर्नुहोस्, त्यही हामी ठग होइन, हामीले 100को सामानलाई 120बाट 130मा बेच्यौँ भने हामी ठग हो, 121मा बेच्यो भने ठग हो, तर 120 हामीले लिन पाउनुपर्छ। तर राज्यले पनि के गरिरहेछ भन्दा हामीलाई जबरजस्त ठग किन बनाइरहेछ, जबरजस्त चाहिँ तपाईँको हामी चाहिँ अर्को चाहिँ बाटो होइन, चाहिँ तपाईँ कालो धन्दा गर्ने बाटोमा किन लगिरहेको छ भन्दा हामीलाई यसरी ट्याक्स थोपार्छ। हेर्नुहोस्, राज्यले सहुलियत दिँदैन, बैंकको लोन त्यस्तै छ, लोनको ब्याज त्यस्तै छ, 6%मा लिएको लोन एक वर्ष पछाडि तिर्ने बेलामा 21% पुग्छ, यो विषयमा बोल्न पर्दैन। अनि अर्को कुरा, तपाईँ बालेन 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 फुटपाथ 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 भन्नुहुन्छ, उहाँहरूको कुरा है मलाई त्यो, तपाईँ बालेन भन्नुहुन्छ फुटपाथ बढाउनु पऱ्यो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भन्नुबाट अनुसार गर्नु पऱ्यो भन्नुहुन्छ, तपाईँको अन्तर्गत हामीले हेऱ्यौँ, तर ठिक छ, फुटपाथ अन्तर्राष्ट्रिय स्तरअनुसार बनाउनुहोस्। फुटपाथ अन्तर्राष्ट्रिय स्तरअनुसार बनाउने महानगरले ढल चाहिँ अन्तर्राष्ट्रिय स्तरअनुसार हुनुपर्छ कि पर्दैन? पहिला त्यहाँबाट सुरु गरोस् न, उहाँहरूको कुरा यो छ। खानेपानी अन्तर्राष्ट्रिय स्तरको हुन पऱ्यो कि परेन? हेर्नुहोस्, त्यो बनाउनु पऱ्यो कि परेन? बिजुली त्यो अनुसारको हुनु पऱ्यो कि परेन? अरू बाटोघाटो त्यो अनुसारको हुनु पऱ्यो कि परेन? अनि फुटपाथ मात्रै अन्तर्राष्ट्रिय स्तर बनाएर हुन्छ? ढलको अवस्था के छ तपाईँहरूले देख्नु भएको छ त्यहाँ बाटोमा हेर्दाखेरि कस्तो देखिन्छ ढल, पुतली सडकको अवस्था के छ, चाहिँ तपाईँको चाहिँ यी थापा गाउँतिरको चाहिँ यो बिजुली बजारको अवस्था के छ, खोलामा सामान्य बाढी आउने बित्तिकै कहाँ पुग्छ बाढी, अहिले चाहिँ तपाईँको चाहिँ पुरै बस्तीमा चाहिँ कसरी बाढी पसिरहेछ, यो विषयमा बोल्न पर्दैन तपाईँहरूले। ल, उहाँहरूको कुरा यही छ। त्यस कारण हो, अब यसको सबैको समाधान गर्ने कुरा भनेको हामी त देश विदेश घुमेर देश विदेशका सिस्टम पनि त्यति बुझेका छैनौँ, तर नेता व्यापारीहरू पोलिसी मेकरहरूले त सबै देशमा घुमेर बुझेर पनि यी सबै कुराहरू चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुरा उनीहरूलाई राम्रो अध्ययन छ। त्यस कारणले गर्दाखेरि हो यो तिन पक्षहरू क्या, एउटा सरकार, एउटा सार्वजनिक निकाय, जनप्रतिनिधि चाहिँ तपाईँको चाहिँ पब्लिक, हेर्नुहोस् यी सबै अथवा थिङ्क ट्याङ्कहरू यी सबै मिलेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, विकासको मोडल कस्तो हुनपर्छ होइन, आर्थिक उन्नतिको निम्ति के के गर्नुपर्छ भन्ने कुरा उहाँलाई सबै कुरा थाहा छ। यो तिनवटा क्षेत्र मिलेर चाहिँ तपाईँको कोर्डिनेसन गर्ने बित्तिकै यो बन्छ नभन्ने होइन, तर त्यसको निमित्त पनि इच्छा शक्ति त चाहियो नि। पहिलो इच्छा शक्ति कस्तो हुनुपर्छ? नेताको हुनुपर्छ।
जो नेतृत्व गर्ने तहमा पुग्छ। हेर्नुहोस्, हो जबसम्म नेताले अब चाहिँ बनाउनै पर्छ है, अब योभन्दा बिग्रिने ठाउँ छैन, हामीले जति बिगार्यो बिगार्यौँ, अब चाहिँ बनाउनै पर्छ भन्ने जबसम्म त्यो बिन्दुमा नेता उभिन्छ र उसले इच्छा शक्ति व्यक्त गर्छ, उसले इच्छा शक्ति प्रकट गर्छ र छलफल बहसहरू सुरु गर्न थाल्छ, त्यो दिनबाट यो देश बन्छ। यो देश बन्दैन भन्ने चाहिँ होइन, बन्छ, तर नेतामा इच्छा शक्ति हुनुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।